नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइत हेमबहादुर मल्ल सम्मानबाट सम्मानित भएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ र आँखा विशेषज्ञ डाक्टर रुइतलाई हेमबहादुर मल्ल सम्मानबाट सम्मानित गरिएको हो। साल ट्रेडिङ कर्पोरेसनको प्रायोजनमा स्थापित हेमबहादुर मल्ल सम्मान 2073 घिसिङलाई र 2074 डाक्टर रुइतलाई प्रदान गरिएको हो। दुवैजनालाई उपराष्ट्रपति नन्दबहादुर पुनले जनही 2 लाख रुपैयाँ नगद र ताम्रपत्र सहित सम्मान गरेका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई लोड सेडिङ हटाउन भूमिका खेलेको तथा डाक्टर रुइतलाई आँखा उपचारमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै सम्मान गरिएको हो। करिब 25 वर्ष साल ट्रेडिङको महाप्रबन्धकको रूपमा काम गरेका रोल मोडल प्रशासकका रूपमा लीन हेमबहादुर मल्लको नाममा स्थापना गरिएको सम्मान 2060 सालबाट प्रदान गर्न थालिएको हो। यसअघि केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर विमल कोइराला, महावीर पुन, अम्बिका श्रेष्ठ, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम र डाक्टर देवेन्द्र पाण्डे हेमबहादुर मल्ल सम्मानबाट सम्मानित भइसकेका छन्।